Hello class 11. Starting from this video, we are starting thermal expansion. यो हिट एन्ड थर्मोडाइनामिक्सको नयाँ च्याप्टर हो। हामीले पहिलो च्याप्टर हिट एन्ड टेम्परेचर दुईटा भिडियोमा सक्यौँ। अब यो थर्मल एक्सपेन्सनको चाहिँ अलिक धेरैवटा भिडियो बन्नेवाला छ, किनभने यहाँ धेरै कुराहरू छन्। यतातिर हामीले लेफ्ट साइडमा सिलेबस देखिरहेका छौँ। यो एनइबीकै सिलेबस भइहाल्यो क्लास 11 को। आज हामी यो 10.1 र 10.2 लाई सक्छौँ। त्यस पछाडि 10.3 को लागि भिडियो बन्छ। त्यस्तै अनुसारले अगाडि बढ्दै जान्छौँ हामी है त। सकेसम्म छिटो सक्ने कोसिस गर्छौँ, तर बुझ्दै बुझ्दै। अब यो पहिलो कुरा थर्मल एक्सपेन्सन भनेकै के हो भन्ने कुराबाट जाउँ। तपाईँहरूलाई थाहा भएकै कुरा, एकदम सामान्य, टेम्परेचरको चेन्जको कारणले गर्दाखेरि कुनै पनि म्याटरको, कुनै पनि अब्जेक्टको, कुनै पनि सब्सट्यान्सको सेप, साइज होइन, एरिया, भल्युम, डेन्सिटीमा चेन्ज आउँछ भने त्यसलाई हामी के भन्छौँ? थर्मल एक्सपेन्सन भनेर भन्छौँ। चेन्ज आउनै पर्छ भन्ने पनि छैन, यसलाई टेन्डेन्सीको रूपमा पनि बुझ्न सकिन्छ। जस्तो मैले भन्न खोजेको तपाईँले कतिको बुझ्नुभयो। जस्तो यो दुईवटा रिजिड वाल है त, अनि यहाँ बिचमा हामीले एउटा रडलाई राखेका छौँ। यो रिजिड छ, यो रिजिडली फिक्स्ड छ, यानि कि यो यतातिर पनि जान पाउँदैन, यो यतातिर पनि आउन पाउँदैन। त्यस्तै यो एन्ड पनि यतातिर पनि जान पाउँदैन, यतातिर पनि आउन पाउँदैन, त्यो फिक्स भएर बस्छ। तर मैले यसलाई तताइदिएँ, हिट सप्लाई गरेँ भने यो त के हुन खोज्छ? तन्किन खोज्छ, यसको साइजमा चेन्ज आउन खोज्छ, यसको एरियामा चेन्ज आउन खोज्छ, लेन्थमा चेन्ज आउन खोज्छ, तर त्यो हुन पाउँदैन होइन। किन पाउँदैन? किनभने रिजिडली फिक्स्ड छ। त्यस्तै यसलाई चिसो बनाइदियो भने यो कन्ट्र्याक्ट हुन खोज्छ, हो किन, खुम्चिन खोज्छ, तर त्यो पनि पाउँदैन किनभने रिजिडली फिक्स्ड छ होइन। एक्सप्यान्ड हुने योसँग टेन्डेन्सी छ, तर एक्सप्यान्ड हुन पाइरहेको छैन। कन्ट्र्याक्ट हुने योसँग टेन्डेन्सी छ, it tends to, but यो कन्ट्र्याक्ट हुन पाइरहेको छैन भने that is also the thermal expansion. त्यही भएर हामीले थर्मल एक्सपेन्सनलाई डिफाइन गर्दाखेरि कसरी गर्छौँ भने यहाँनिर म लेखिहाल्छु है त। हामीले यी कुराहरू गरिसके पछाडि सबै कुरा पुगिहाल्यो होइन त। Shape, size, area, volume, density in response to change in temperature. अघि मैले माथि यो डिस्कस गर्दै थिएँ नि होइन, यो यसलाई हामी डिटेलमा कहाँनिर पढ्छौँ त भन्दा यहाँनिर यो 10.5 मा पढ्छौँ, ठिक छ। अहिले जस्ट अलिकति कुरा मात्रै गरेँ मैले। अब थर्मल एक्सपेन्सन को बारेमा हामीले केही इक्जाम्पल्सहरू, त्यसको एप्लिकेसनको विषयहरू, अनिखेर त्यसलाई सिम्पल एक्सपेरिमेन्टले कसरी डेमोन्स्ट्रेट गर्न सकिन्छ भनेर बुझ्ने खालको कुराहरू भनेको छ यहाँ 10.1 मा। अब यो थर्मल एक्सपेन्सन भनेको हामीले बुझिहाल्यौँ के रहेछ भनेर, त्यसको केही इक्जाम्पल्स सँगसँगै एप्लिकेसन्स हेरौँ है त। सो यो ट्रेनको बाटो होइन त, यसलाई हामी के भन्छौँ? ट्रेनको बाटोलाई रेल भनेर भन्छौँ। यो रेलको हेर्नुहोस् त, यहाँ दुईवटा रेलको बिचमा यहाँ ग्याप राखेको छ नि। यो ग्याप राख्नुको कारण के होला? जतिखेर टेम्परेचर हाई हुन्छ, यानि कि समरको बेलामा, त्यतिखेर यो रेल्सहरू त के हुन्छन्, यो मेटलहरू के हुन्छन् त भन्दा एक्सप्यान्ड हुन्छन्। त्यो एक्सप्यान्ड भएको कारणले गर्दाखेरि रेलको यो जुन छ नि रेल, यदि हामीले ग्याप राखेनौँ भने त्यो रेलै बाङ्गिन्छ कि होइन। त्यो रेल बाङ्गिसके पछाडि के हुने भयो? ट्रेनको एक्सिडेन्ट हुने चान्स एकदमै धेरै हुन्छ, हो कि होइन? किनभने बाटो बाङ्गो भइसके पछाडि। तर हामीले यसरी ग्याप राख्यौँ भने के हुन्छ त भन्दा समरको बेलामा चाहिँ यो एक्सप्यान्ड हुनका लागि ठाउँ पाउँछ। ट्याक्क यहाँ के हुने भयो कि अलिकति थोरै यो ग्याप न्यारो डाउन न्यारो डाउन हुँदै जाने भयो, टाँसिने भयो। इन्जिनियरिङ त्यही अनुसारले गरेको हुन्छौँ हामीले। अनि के अरे उसको बेलामा, विन्टरको बेलामा त के हुने भयो, ग्याप बढ्दै जाने भयो, किनभने कन्ट्र्याक्ट हुन्छ रेल्सहरू टेम्परेचर घटेको बेलामा। सो यसरी रेल लिगमा चाहिँ हामीले थर्मल एक्सपेन्सनको कन्सेप्टलाई लगायौँ। त्यस्तै ब्रिजेसहरूमा यो दुईवटा कन्क्रिट छ नि, यतातिर कन्क्रिटको स्ल्याब छ, यतातिर कन्क्रिटको स्ल्याब छ, बिचमा यो एक्सपेन्सन जोइन्ट भन्छौँ हामी यसलाई, राखेको हुन्छ होइन। यसरी टिथ सेपमा राखेको छ यसलाई, सटुथ सेपमा। अब जतिखेर टेम्परेचर बढेको हुन्छ समरको बेलामा, यो के हुन्छ त? एक्सप्यान्ड हुन्छ। सो यो कन्क्रिट होइन एक्सप्यान्ड हुन्छ, यतातिर आउने भयो, यो कन्क्रिट एक्सप्यान्ड हुन्छ, यतातिर आउने भयो, दुइटा जोडिने भयो। जतिखेर के हुन्छ त विन्टर हुन्छ, त्यतिखेर हल्का रूपले के हुन्छ त यो खुल्छ कन्ट्र्याक्ट भएको कारणले गर्दाखेरि। अर्को हामीले अप्लाई गरिरहेको घरमै पनि अचारको बयमहरू, अचारको बट्टाहरू खोल्दाखेरि माथिको यो बिर्गो एकदम टाइट भएको रहेछ भने हामी तातो पानी त्यसमा माथिबाट तातो पानी पावर गर्दाखेरि के हुन्छ त यो अचारको बिर्गो सजिलै खुल्छ होइन, किनभने यो एक्सप्यान्ड हुने भयो। अनि अर्को कुरा, यो सिसाको कप छ, ग्लास छ, यसलाई हामीले हिट गऱ्यौँ बाहिरबाट, यो बाहिरबाट तातो भयो, बाहिरतिर हामीले के गर्यौँ, यसलाई ततायौँ। अब बाहिरतिर तातो भयो, भित्रतिर त के हुन्छ, डिलेड भनेको एकछिनपछि मात्र तात्छ, यानि कि भित्र चाहिँ चिसो हुन्छ। यसलाई हामी डिफरेन्सियल एक्सपान्सन भन्छौँ। बाहिरपट्टि छिटै तातो, भित्रपट्टि ढिलो तातो, यानि कि बाहिरको रेस्पेक्टमा के छ, भित्रपट्टि चिसो हुन्छ। जसको कारणले गर्दाखेरि के हुने भयो, यहाँ अनइक्वल एक्सपान्सन भएको कारणले गर्दा होइन, बाहिर छिटो छिटो एक्सपान्सन, भित्र ढिलो ढिलो एक्सपान्सन, जसको कारणले गर्दाखेरि के हुन्छ, यो सिसा फुट्छ। त्यस्तै अब हामीले यहाँनिर यो ब्रिटिस एयरवेज लेखेको यो कन्कर्ड प्लेन हो, यो अहिले सञ्चालनमा त छैन, त्यही पनि यसको इक्जाम्पल हामीले लियौँ भने हामीलाई सजिलो हुन्छ बुझ्नलाई अझ। अब यसमा जब यो आकाशमा उड्थ्यो होइन, यो चाहिँ लगभग तपाईँको साउन्डको स्पिडभन्दा पनि धेरै हायर स्पिडसम्म पुग्ने हो। जस्तो साउन्डको स्पिडभन्दा डबल स्पिड कुनै चिजको रहेछ भने त्यसलाई हामी केले मेजर गर्छौँ, म्याक भन्नेले मेजर गर्छौँ। म्याक 2 भनेको चाहिँ साउन्डको स्पिडको डबल भन्न खोजेको। यो कन्कर्ड प्लेन चाहिँ नि, PLANE sorry, यो प्लेन चाहिँ लगभग म्याक 2.02 यानि कि 2.02 times the speed of sound move गर्दाखेरिको अवस्थामा यसको जुन बडी छ नि होइन, यसको बडी चाहिँ लगभग 6 देखि 10 इन्चले के हुँदो रहेछ, यसको लेन्थ बढ्दो रहेछ। यसको बाहिरपट्टिको टेम्परेचर 127 डिग्री सेल्सियस पुगेको हुन्छ। कारण यही हो है, 127 डिग्री सेल्सियस पुगेको कारणले गर्दा यो बढेको। जस्तो एयरसँगको फ्रिक्सन, यो मुभ गर्दाखेरि एकदमै हाई स्पिडमा मुभ गर्ने भयो, एयरसँगको फ्रिक्सनको कारणले गर्दाखेरि यो बडीको टेम्परेचर, यो जो एल्युमिनियम स्किन छ नि त्यसको टेम्परेचर बढेर 127 डिग्री सेल्सियसमा पुग्दो रहेछ, जसको कारणले गर्दाखेरि त्यो प्लेनको लेन्थ कतिले बढ्दो रहेछ, 6 देखि 10 इन्चले बढ्दो रहेछ। लगभग हाम्रो ल्यापटप भनौँ न, एउटा स्ट्यान्डर्ड ल्यापटप चाहिँ 13 इन्च 15 इन्चको हुन्छ नि, त्योसँग कम्पेयर गर्नुहोस् त, हो त्यति बराबरको चाहिँ लगभग यो यसको लेन्थ बढ्दो रहेछ जब यो केमा हुन्छ, मोसनमा हुन्छ माथि आकाशमा। तर जब यो फेरि तल बिस्तारै बिस्तारै स्लो डाउन हुँदै जान्छ र तल ल्यान्डिङ गर्ने अवस्थामा हुन्छ, त्यतिखेर फेरि यो श्रिङ्क हुँदै जान्छ, पहिलाकै अवस्थामा आइहाल्छ, कन्ट्र्याक्सन हुन्छ त्यतिखेर। ल, त्यस्तै अर्को इक्जाम्पल, हामीलाई थाहा भएको इक्जाम्पल, जस्तो विन्टरको बेलामा चाहिँ दुईवटा तारहरू यसरी तन्केको अवस्थामा हुन्छ, तर समरको बेलामा चाहिँ हेर्नुहोस् त ट्रान्समिसन लाइन बिच अथवा हाम्रै अगाडिको घरको पोलहरू बिच हेर्नु न होइन, त्यहाँनिर यसरी स्याक गरिरहेको हुन्छ, तलतिर झुन्डिरहेको हुन्छ समरको बेलामा। किन त्यस्तो? किनभने समरको बेलामा के हुन्छ त, यसको लेन्थ बढ्छ, एक्सप्यान्ड हुन्छ, त्यही भएर यो के भयो, झुन्डियो। तर विन्टरको बेलामा के भयो त, कन्ट्र्याक्ट हुन्छ फेरि, त्यही भएर यसरी तन्किएर बस्यो। ठिक छ। अब हामीले घरमै गर्न सक्ने एउटा इक्जाम्पल मैले लिएको छु। के गर्नुहोस् तपाईँले भन्दाखेरि यहाँनिर सिलेबसले पनि डिमान्ड गरेको छ त्यो एउटा सिम्पल एक्सपेरिमेन्ट चाहिँ डेमोन्स्ट्रेट गर्नु भनेर। एउटा बोतलमा मैले के गरेँ त भन्दाखेरि यो जुन बलुन छ नि त्यो बलुनलाई चाहिँ बोतलको बाहिरपट्टि माउथमा बेरेँ, चिसो पानीमा राखेँ, पुरै श्रिङ्क भयो होइन, यसरी आयो। Air inside the bottle is contracted. यो बोतलको जुन छ, बोतलको भित्रपट्टि त हावा त छ नि होइन, जब हामीले चिसो पानीमा राख्यौँ त्यो हावाको मोलिकुल्सहरू के भयो, कन्ट्र्याक्ट भयो, यानि कि थोरै स्पेसमा आयो। त्यतिखेरको अवस्थामा के भयो, बलुन चाहिँ यसरी झुन्डियो। तर जब मैले त्यही ग्लास बोतललाई अथवा प्लास्टिक बोतल पनि राख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ वार्म वाटरमा के गरेँ, डिप गरेँ, त्यतिखेर के भयो त भन्दाखेरि यो बलुन हेर्नुहोस् त फुल्यो नि। के भएर फुल्यो भन्दाखेरि यहाँभित्रका एयर मोलिकुल्सहरू के भयो, एक्सप्यान्ड भयो। पहिला कन्ट्र्याक्ट भएर बसिरहेको थिए, तर वार्म भएको कारणले गर्दा, टेम्परेचर बढेको कारणले गर्दाखेरि भित्रको एयर मोलिकुल्सहरू के भयो, एक्सप्यान्ड भयो। यो भित्रपट्टि देखाइरहेको छु है म। सो एक्सप्यान्ड भयो, एक्सप्यान्ड भएको कारणले गर्दाखेरि यो के भयो त, बलुन पनि इन्फ्लेट भयो, फुल्यो। एयर मोलिकुल्सहरू गए, त्यहाँनिर एक्सप्यान्ड भए। एक्सप्यान्ड हुनु भनेको अब तिनीहरूले धेरै स्पेस लिए, अनिखेर बलुनलाई के गरे त, उनीहरूले बलुनको सर्फेसलाई भित्रपट्टिबाट इन्टेरियरलाई चाहिँ यसरी हिट गर्दै गर्दै गए भनेपछि बलुनमा प्रेसर बिल्ड भयो, जसको कारणले गर्दाखेरि बलुन के भयो, फुल्यो। यो चाहिँ तपाईँले घरमा एकचोटि गर्नुहोला, तपाईँलाई अझै क्लियर हुन्छ थर्मल एक्सपेन्सन। ल, अब यो के हो त, यो थर्मल एक्सपेन्सनको मोलिकुलर कन्सेप्ट हामीले हेरौँ एकचोटि। यो थर्मल एक्सपेन्सन हामी पढ्दैछौँ भने यो के को कारणले गर्दा भएको भन्ने कुरा त पढ्नलाई एउटा जानकारी लिनलाई राम्रो पनि कुरा हो। सो मोलिकुलर कन्सेप्ट थर्मल एक्सपेन्सनको हामीले यहाँनिर कुनै पनि सब्सट्यान्समा चाहिँ यो एटम्सहरू लिइरहेछौँ। यो एटम, यो एटम, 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 यो देखिरहनु भएको छ नि होइन, स्फेरिकल सेपमा।
यो एटम्सहरू लिइरहेको छौँ, यो दुईटा बिचको इन्टर एटोमिक फोर्सलाई चाहिँ हामीले स्प्रिङले डिनोट गरिरहेछौँ। भित्र यस्तो तपाईँ देख्नुहुन्न होइन, प्र्याक्टिकली यस्तो हुँदैन, तर हामीले यो मोडल है त, यसरी मोडलिङ गरेको यो चाहिँ स्प्रिङ छ भनेर अज्युम गर्न सकिन्छ। अब यो त्यसो भए तपाईँले बुझ्नुभयो यो के अरे त इन्टर एटोमिक फोर्स। हामीले अगाडिको भिडियोमा पनि यो अलि कुरा गरेका छौँ इन्टर एटोमिक फोर्सको बारेमा। यो एटम्सहरू के गर्छन् त मिन पोजिसनको अबाउटमा, मिन पोजिसन यसको अबाउटमा टु एन्ड फ्रो मोसनमा हुन्छन्। अनि नजिक आउने टाढा जाने, नजिक आउने टाढा जाने, नजिक आएपछि रिपल्सन हुन्छ, टाढा गएपछि अट्र्याक्सन हुन्छ होइन। स्प्रिङमा पनि त्यही त हो नि, हामीले खुम्चायौँ भने त टाढा जान खोज्छ, टाढा टाढा तन्कायौँ भने फेरि नजिक आउन खोज्छ। त्यही भएर स्प्रिङले मोडलिङ गर्न खोजेको। टेम्परेचर बढ्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि यिनीहरू बिचको जुन छ नि यो नजिक आउने टाढा आउने क्रम, यो पनि एकदम बढ्दो हुन्छ, जिगल हुन्छ क्या, धेरै नजिक टाढा नजिक टाढा नजिक टाढा भइरहन्छ, एम्प्लिट्युड बढ्छ। अब यो मिन पोजिसनदेखि यिनीहरूको डिस्टेन्स बढ्दै जान्छ, एम्प्लिट्युड अफ भाइब्रेसन बढ्छ। एम्प्लिट्युड भनेको के भयो त भन्दाखेरि म्याक्सिमम् डिस्प्लेसमेन्ट भन्न खोजेको, मिन पोजिसनदेखिको म्याक्सिमम् डिस्प्लेसमेन्ट के हुँदै जान्छ, बढ्दै बढ्दै जान्छ। ठिक छ। तपाईँले एउटा कुरा यहाँनिर मैले पछि म इलास्टिसिटी पढाउँदाखेरि त्यो कुरा भनौँला अथवा तपाईँले पनि आफूले खोज्न सक्नुहुन्छ। यो स्प्रिङलाई यस्तो स्प्रिङ सोच्नु कि जुन चाहिँ कम्प्रेस गर्नका लागि भन्दा स्ट्रेच गर्नलाई सजिलो छ। So it is easier to stretch than to compress. भने पछाडि यो सजिलै के चाहिँ हुन्छ, स्ट्रेच्ड हुन्छ, भनेपछि सजिलै के जान्छ, टाढा टाढा चाहिँ जान्छ। त्यही भएर एटम्सहरू टाढा टाढा गए भने पछाडि होइन, कुनै सब्सट्यान्स, कुनै पनि सब्सट्यान्स त एटमले बन्छ होइन, यो एटमले बन्छ यो सब्सट्यान्स। अब यहाँनिर तपाईँले एटम्सहरू छन् हो कि होइन, यसो मैले स्केच मात्रै गरेको है, थोरै सिम्पल, एकदमै सिम्पल भयो यो। अब यसमा यो भाइब्रेसन हुँदाखेरि के हुँदै गयो त भन्दाखेरि यी एटम्सहरू टाढा टाढा हुँदै गए, सबै एटम्सहरू टाढा टाढा हुँदै गयो भने के भयो त, यो सब्सट्यान्सको लेन्थ नै के भयो त बढ्यो, अथवा साइज नै के भयो त बढ्यो। सब्सट्यान्स चाहिँ अलिक परसम्म पर परसम्म के भयो त यसरी बढ्यो। त्यसैलाई हामीले के भन्छौँ, थर्मल एक्सपान्सन भनेर भन्छौँ। त्यसो मलाई एउटा क्वेसनको आन्सर दिनुहोस्। यहाँनिर एउटा मेटालिक प्लेट छ, त्यहाँनिर एउटा सानो होल छ। अब मैले यसलाई तताएँ भने, हिट गरेँ भने यो होलको साइज बढ्छ कि घट्छ? साइज अफ होल के हुन्छ, बढ्छ कि घट्छ होइन? कतिपयलाई के लाग्छ भन्दाखेरि साइज अफ होल त घट्छ, किनभने यो चाहिँ के हुन्छ त श्रिङ्क हुँदै जान्छ यतातिर होइन, यसरी सोच्नुहुन्छ। यसरी यो फैलिँदै यो बढ्दै जाँदाखेरि यो चाहिँ यतापट्टिको भाग चाहिँ खुम्चिँदै जान्छ खुम्चिँदै जान्छ भनेर सोच्नुहुन्छ, तर त्यस्तो होइन है। एटम्सहरू पर पर सर्छन् भने पछाडि सबै एटम्सहरू पर पर सर्ने हो। सो देयरफोर यो होल्स पनि के हुन्छ, बिगर हुँदै जान्छ होइन। सबै एटम्सहरू, यहाँका एटम्सहरू पर पर सबै पर पर सर्ने हो नि त, भनेपछि एक्सप्यान्ड हुँदै जाने हो भनेपछि होल पनि के हुन्छ त बढ्दै जान्छ, सो बढ्छ। ओके, यो कुरा चाहिँ तपाईँहरू नझोकिनु होला। ल, अब हामी 10.2 मा जान्छौँ। पहिलो कुरा हामीले पढ्नुपर्ने छ कि linear expansion or one dimensional expansion. एउटा मात्रै हामी डाइमेन्सनमा हेर्दैछौँ भने, त्यतिखेरको एक्सपान्सन हेर्दैछौँ भनेको कुरा गरेको है त, ठिक छ, एक डाइमेन्सनतिरको मात्रै। सो लेन्थमा लिनियर एक्सपान्सन, लेन्थमा हुने एक्सपान्सन। अब यहाँनिर मैले के लिएँ भन्दाखेरि एउटा मेटालिक रड लिएँ जसको लेन्थ कति छ, L1 छ, कति टेम्परेचरमा, थीटा 1 डिग्री सेल्सियसमा। पछि मैले यसलाई हिट गरेँ, हिट गरेर कति टेम्परेचर पुऱ्याएँ, थीटा 2 डिग्री सेल्सियस। त्यसको लेन्थ कति पुग्यो, L2 पुग्यो। कतिले बढेछ लेन्थ, यतिले बढ्यो नि लेन्थ होइन, यो डेल एल हो भने के अरे L2 minus L1, यो पुरै L2 मा L1 घटाएपछि यति आउँछ कि आउँदैन, यति इन्क्रिज भएछ होइन त डेल एल टेम्परेचर बढाउँदाखेरिको अवस्थामा। अब एक्सपेरिमेन्टली के देखियो भने जुन यो डेल एल छ त्यो L1 मा डिपेन्ड गरेको देखियो अरे एउटा कुरा, यानि कि इनिसियल लेन्थ जति धेरै छ यो इन्क्रिज इन लेन्थ पनि त्यति नै धेरै भयो अरे, त्यही भन्न खोजे डाइरेक्टली प्रोपोर्सनल। अर्को के देखियो अरे भन्दाखेरि यो जुन डेल एल छ यो चाहिँ थीटा 2 माइनस थीटा 1, यानि कि कति टेम्परेचर हामीले बढाएको हो, टेम्परेचर डिफरेन्समा पनि डिपेन्ड गरेको देखियो अरे। अब दुइटालाई कम्बाइन गर्दाखेरि होइन, कम्बाइनिङ इक्वेसन्स 1 एन्ड 2 हामीले के पायौँ भने del L directly proportional to L1 del theta, यानि कि डेल एल यहाँनिर एउटा कन्सटेन्ट आउनु पर्यो कि जसलाई हामीले अल्फा भनेर भन्छौँ, अल्फा L1 del theta. यो अल्फा भनेको के हो भने where alpha is the coefficient of linear expansion। एकैछिनमा हामी यसको विषयमा कुरा गर्छौँ है। अहिले मैले लेखेँ मात्रै कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अथवा यसलाई लिनियर एक्सपान्सिभिटी भनेर पनि भन्छ, लिनियर एक्सपान्सिभिटी। ठिक छ, यो धेरै इम्पोर्टेन्ट छ, हामीले जान्नुपर्ने कुरा हो यो। पहिलो कुरा त अल्फा भनेको कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अथवा लिनियर एक्सपान्सिभिटी हो भन्ने कुरा बिर्सिनै भएन। अब यो डेल एल भनेको के अरे त? डेल एल भनेको त्यही L2 minus L1 त हो नि होइन, is equals to alpha L1 del theta. So L2 is equals to L1 plus alpha L1 del theta. यसलाई मैले पख्नु है त, यसलाई मैले इक्वेसन 3 लेखिरहन्छु, अहिले मलाई काम लाग्छ यो। सो L2 कति आयो, फाइनल लेन्थ कति त L1 common 1 plus alpha del theta. So यो फर्मुला पनि हामीलाई याद हुनुपर्ने हुन्छ। यसलाई इक्वेसन सपोज मैले 4 भनेर भने है, यो फर्मुला याद गर्नुहोस् है त। सो इनिसियल लेन्थ दिएको छ, अल्फा दिएको छ, टेम्परेचर डिफरेन्स कति भन्ने थाहा छ भने तपाईँले फाइनल लेन्थ कति हुन्छ भन्ने कुरा पनि थाहा पाउन सक्नुहुन्छ। यो कन्ट्र्याक्सनको लागि पनि लागु हुन्छ, एक्सपान्सनको लागि पनि लागु हुन्छ। जस्तो कन्ट्र्याक्सन भएको रहेछ भने थिटा 2 त लेस देन थिटा 1 हुन्छ, त्यतिखेरको अवस्थामा L2 घटेर आउँछ, केही फरक परेन कन्ट्र्याक्सन भएको बेलामा, टेम्परेचर घटाएको बेलामा होइन, कुलिङ गरेको बेलामा। ल अब कहाँ के कुरा गर्ने अरे, अल्फाको कुरा गर्ने। सो फ्रम इक्वेसन 3 तपाईँले देख्नुहुन्छ, फ्रम इक्वेसन 3, इक्वेसन 3 मा के छ त, del L equals to L1 alpha del theta छ। यसलाई मैले alpha is equals to del L by L1 del theta लेख्न पाएँ कि पाइनँ? मजाले पाएँ। र यसलाई इक्वेसन 5 पनि भनिदिएँ है त। अब के रहेछ त अल्फा भनेको? फ्रेक्सनल इन्क्रिज इन लेन्थ अथवा चेन्ज इन लेन्थ भनौँ होइन, किनभने टेम्परेचर घटाएको रहेछ भने त के हुन्छ, त्यो डिक्रिज हुन्छ फेरि। त्यही भएर fractional change in length per unit change in temperature. यो अल्फा भनेको एकदमै सजिलो रहेछ। अथवा यसलाई कसरी पनि भन्न सक्नुहुन्छ त भन्दाखेरि change in length per unit original length per unit change in temperature भनेर पनि भन्न सक्नुहुन्छ होइन। यसरी भन्दाखेरि पनि भयो। अनि अझ यसको युनिट के होला त? सजिलै छ। सो लेन्थको युनिट त कटिहाल्ने भयो यो र यो। डेल थिटा भनेको चाहिँ चेन्ज इन टेम्परेचर हो। सो चेन्ज इन टेम्परेचर रहेछ भने its unit is per Kelvin अथवा पर डिग्री सेल्सियस। केल्भिनमा चेन्ज भन्नु र सेल्सियसमा चेन्ज भन्नु एउटै हो भन्ने कुरा हामीले योभन्दा अगाडिकै भिडियोमा कुरा गरिसकेका छौँ। अब यसको के हो त सिग्निफिकेन्स, त्यो त जान्नु पर्यो, किनभने सिलेबसमा पनि भनेको छ हामीलाई physical significance of alpha, beta र गामा अहिले आउँछ तिनीहरू पनि। सिग्निफिकेन्स अफ अल्फा भनेको के हो त? अब अल्फा भनेको यस्तो छ, del L by L1 del theta. यसले के गर्न खोज्यो भन्दाखेरि युनिट लेन्थ, यहाँ पर युनिट छ नि, change in length per unit original length per unit change in temperature. प्रत्येक युनिट लेन्थको लागि कति चेन्ज आउँछ लेन्थमा when we change the temperature by 1 degree Celsius. त्यही भने नि त, जस्तो यस्तो त भने उनीहरूले L1 1 metre भयो, डेल थिटा 1 केल्भिन भयो भने अल्फा भनेको डेल एल हुँदो रहेछ, यही हो नि त कुरा। सो अब मलाई के भन्नु भने कुनै पनि चिजको अल्फा धेरै रहेछ भने त्यसले के सिग्निफाई गर्छ, कुनै पनि चिजको अल्फा थोरै रहेछ भने त्यसले के सिग्निफाई गर्छ। कुनै पनि चिजको अल्फा धेरै रहेछ भने त्यो एक्सप्यान्ड पनि धेरै हुन्छ। किन? प्रत्येक युनिट लेन्थमा त्यही 1 केल्भिन टेम्परेचर बढाउँदाखेरि, प्रत्येक युनिट लेन्थको लागि 1 केल्भिन टेम्परेचर बढाउँदाखेरि अल्फा धेरै भएकोले के सिग्निफाई गर्छ? डेल एल पनि धेरै हुन्छ भन्ने सिग्निफाई गर्छ। किनभने अल्फा इक्वल्स टु डेल एलै भयो नि त 1 मिटर 1 केल्भिनको लागि, हो कि होइन? अल्फा थोरै भएकोले एक्सप्यान्ड थोरै हुँदो रहेछ भन्ने कुरा जनाउँछ। जस्तो यसलाई त हामीले बुझ्न कोसिस गरेको त हो नि। जस्तो यसलाई यो जतिसुकै मिटरको होस्, तर सपोज यसको कुनै 1 मिटर पोर्सन हेरौँ, हामीले टेम्परेचर कतिले बढाएको छौँ, यसको यो बडीको 1 केल्भिनले बढाएको छौँ। यो वाला पोर्सन कतिले बढ्छ अरे? डेल एलले बढ्छ अरे, हो होइन? यदि यो चिजको अल्फा धेरै रहेछ भने डेल एल पनि त धेरै हुन्छ नि, अनि यो चिजको अल्फा थोरै रहेछ भने डेल एल पनि के हुन्छ? थोरै हुन्छ। ठिक छ। सो सिग्निफिकेन्स चाहिँ यही हो। Higher value of alpha means the material is very sensitive to heat and will expand significantly. अनि lower value of alpha means the material will barely change the size on changing the temperature. Okay, ल अब अल्फा केमा डिपेन्ड गर्छ? So alpha depends upon the nature of a material. Okay, so मेटेरियलको नेचरमा depend गर्छ यो। यसो हेर्दाखेरि लेन्थमा डिपेन्ड गर्छ कि जस्तो पनि कतिलाई झुक्क्याउँछ है यसले। जस्तो अल्फा हेर्दाखेरि यहाँ alpha del L by L one del theta छ, अनिखेर इनिसियल लेन्थमा डिपेन्ड गर्छ भनेर सोधिन्छ कहिलेकाहीँ question, does alpha depends on the initial length अथवा लेन्थ अफ एन अब्जेक्ट भन्दाखेरि no, length of an object जति धेरै डेल एल पनि त्यति नै धेरै, भनेपछि यो त जहिले पनि कन्सटेन्ट भइहाल्यो नि, बुझ्नुभयो कुरा? त्यही भएर यो लेन्थमा डिपेन्ड गर्दैन, केमा मात्रै डिपेन्ड गर्छ? नेचर अफ the मेटेरियलमा डिपेन्ड गर्छ, अथवा त्यो सोलिडमा, नेचर अफ the सोलिडमा डिपेन्ड गर्छ। हामी सोलिडमै त कुरा गर्छौँ नि यसको, होइन? लिनियर एक्सपेन्सनको त्यो लिक्विडमा त लिनियर एक्सपेन्सन भन्ने कुरा हुँदैन, हो कि? त्यहाँ त भोल्युमको एक्सपेन्सन हुन्छ, त्यसलाई हामी क्युबिकल एक्सपेन्सन भन्छौँ, एकैछिनमा पढ्छौँ। अब हामीले यो सक्यौँ, यो लिनियर एक्सपेन्सनवाला पोर्सन सक्यौँ। अब हामी कतातिर आउँ भने सुपरफिसियल एक्सपेन्सन अथवा एरियाको एक्सपेन्सन, सुपरफिसियल एक्सपेन्सन, त्यो एरियाको एक्सपेन्सन अथवा टु डाइमेन्सनल एक्सपेन्सन। एउटा स्क्वायर मेटालिक सिट लियौँ हामीले। सिट भनेको एकदमै पातलो पाता जस्ता पाता जस्तो के होइन, सिट लियौँ स्क्वायर सेपमा, यसको लेन्थ कति छ? L1, कति टेम्परेचरमा? थिटा 1 डिग्री सेल्सियसमा। एरिया कति छ? A1। पछि गएर लेन्थ कति भयो हिट गरिसके पछाडि L2, कति टेम्परेचरमा? थिटा 2 डिग्री सेल्सियसमा। एरिया कति भयो? A2। यसरी चेन्ज भएको छ। यो सबै L1 L1, यो सबै L2 L2। Okay, अब त्यस्तै गरी गर्नुहोस् यतैकै जस्तो। डेल ए भनेको A2 minus 1, कतिले चेन्ज भयो डेल ए यताउता सबै गर्नुहोस्, के आउँछ त? A2 भनेको A1 1 plus beta del theta, जहाँनिर बिटा भनेको के हो? कोफिसियन्ट अफ सुपरफिसियल एक्सपेन्सन अथवा सुपरफिसियल एक्सपेन्सिभिटी पनि भनिन्छ होइन। र यो बिटा भनेको के हुन्छ त? Del A by A1 del theta. यसमा पनि कुनै समस्या छैन, सेम त्यस्तै हो अघिको जस्तै। एउटा लिनियर एक्सपेन्सन आएपछि अरू सजिलैसँगले आइहाल्छ। त्यस्तै अब हामीले यहाँनिर सी नम्बरमा क्युबिकल एक्सपेन्सन हेऱ्यौँ होइन, भल्युमको एक्सपेन्सन युनिफर्मली सबैतिर बराबर क्युबिकल एक्सपेन्सन 3 डाइमेन्सनमा। अब यसको भल्युम इनिसियली V1 छ, यसको भल्युम V2 कति टेम्परेचरमा? थिटा 1 डिग्री सेल्सियस, कति टेम्परेचरमा? Theta 2 degree Celsius. Length कति? L1, length कति? L2 होइन, क्युब हो, सबैतिर लेन्थ L2, cube सबैतिर लेन्थ L1। यसमा पनि के भयो त? त्यही V2मा V2 equals to V1 1 plus gamma del theta, जहाँ गामा भनेको के हो त? Del V by V1 del theta.
सो यो के हो? कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन अथवा यसलाई हामी के पनि भन्छौँ? क्युबिकल एक्सपान्सिभिटी भनेर पनि भन्छौँ। यहाँ पनि त्यही हो, does gamma depend on initial volume भनेर सोध्यो भने अघि हामीले कुरा गरिसकेका छौँ जसरी अल्फाको विषयमा, त्यसै गरी यहाँ पनि कुरा गर्ने। ओके, केही गाह्रो छैन, सबै उस्तै छन् है त। केही केही कन्सेप्ट बुझ्नुपर्ने भनेको यहीँ तपाईँले बुझिहाल्नुभयो। ल, एउटा क्वेसन म अहिले यहाँ छोडिरहन्छु, तपाईँले ट्याक्कै त्यसलाई सल्भ गर्नु होला है त। अनिखेर म अर्को भिडियोमा त्यो आन्सर तपाईँले मिलाउनु भयो कि भएन भनेर भन्छु। The scale on a steel meter stick is calibrated at 15 degrees Celsius. What is the error in the reading of 60 centimeter at 27 degrees Celsius? र अल्फा अफ स्टिल भनेको चाहिँ 1.2 into 10 to the power minus 5 per degree Celsius छ। ओके, ल यसलाई ट्राई गर्नुहोस् है त। अब आजलाई चाहिँ हामी यति गर्छौँ। अब अर्को भिडियोमा हामी थर्मल एक्सपेन्सनकै अरू टपिकहरू सक्दै जान्छौँ। Till then, have a good time and keep loving physics. Thank you.